To my new vlog. आज हामीहरू चाहिँ रेडी भएर अहिले हामीहरू चाहिँ पोखरादेखि हामीहरू मुक्तिनाथ जाँदैछौँ गाइस, दर्शनको लागि गाइस। अनि यहाँपट्टि चाहिँ स्विमिङ गर्न भनिरह, अनि यहाँपट्टि भाइ बस्छ, यहाँपट्टि सजल, अनि यहाँपट्टि आसल दाई।
चल ठिक छ।
यो के हो होइन?
गाइस, अगाडि चाहिँ ड्याडी बस्नु भएको छ, माम बस्नु भएको छ, आन्टी बस्नु भएको छ, अनि Uncle बस्नु भएको छ, अनि daddy.
Hello, good morning. Good morning. हामी अहिले मुक्तिनाथतिर जाँदैछौँ।
यो चाहिँ बोल्यो भने जे पनि राम्रो सुनिन्छ।
ल सर, के भन्नुहुन्छ हजुरले, आज कहाँ जाँदै हुनुहुन्छ?
ए आज हामी मुक्तिनाथसम्म पुग्दैछौँ। लास्ट नै मुक्तिनाथ हामी भोलि पुग्छौँ। बिचमा हामी रोकिँदै रोकिँदै
मुक्तिनाथ। आज हामी जोमसोमतिर रमाइलो गर्दै जाँदैछौँ। जो बाहिर हेर्दै हुनुहुन्छ हाम्रो म्याडम बस्नुभएको र पछाडि केटाकेटीहरू रमाइलो गर्दैछन्। हेलो भनौ।
Hello.
Hello, are you excited?
Yes! यो भाइलाई स्विमिङ गर्ने भने स्विमिङ गराइदिनु।
Okay. स्विमिङ त त्यहाँ चोक्ने त्यो तातो पानीमा।
म त पानी मैले तातो पानी तताउन भनिरहेको छु।
यो फुच्चे को हो? एकदमै राम्रो छ नि त।
डन हो, रुन्चे हो।
बन्द गर यार, किन
अहिले हामीहरू स्न्याक्स गर्छौँ। अहिले हामीहरू जाँदा जाँदा हङ्ग्री भएर अब चाहिँ हामीहरू यहाँपट्टि स्न्याक्स ल वेट गरेको छौँ गाइस। चिप्सको
के गरेको?
जुत्ता लाउने।
छैन
चुकाउने भन्नु
सुकाउने
यहाँ चुकाउने हुन्छ कि
तरकारी खाने हो नि।
अहिले चाहिँ हामीहरू यहाँपट्टि स्न्याक्सको लागि रोकेका थियौँ, अनि हामीहरूले चाहिँ यहाँपट्टि करी अर्डर गरेका छौँ गाइस।
यहाँ पाँचवटा समोसा ल्याउनु, उहाँलाई दिनु।
तातो भयो पानी।
हेलो गाइस, हामीहरूले पनि समोसा पनि अर्डर गरेको थियौँ।
मैले यहाँ नाना परेँ।
वाउ, टेस्टी।
ल तल
अर्को अर्को मगाउनु।
कस्तो छ टेस्ट?
पर्दैन होला अहिले खाने।
यो समोसा तपाईँ समोसा अर्को एउटा समोसा खानु न।
How is taste?
मिठो
ड्याडी म नखाने।
तिम्रो खाएको त
ए पर्दैन होला, यसरी हुन्छ कि यही छ, यही छ है।
Awesome.
अहिले छोरी खाइरहेको।
यो दाल जस्तो छ।
तिनवटा आइसक्रिम होइन, दुईटा आइसक्रिम। अनि
के सजल
गाइस, हामीहरूले हामीहरूको स्न्याक्स फिनिस गरेर अब चाहिँ हामीहरू हाम्रो जर्नी स्टार्ट राख्छौँ गाइस। अहिले चाहिँ हामीहरू फाइनली कुस्मामा आइपुग्यौँ गाइस। अब गाइस यहाँपट्टि चाहिँ हामीहरूले बन्जी जम्पिङ हेर्छौँ गाइस। हामीहरू जिपलाइनको लागि यहाँपट्टि टिकट लिँदैछौँ। स्विमिङ, अरे स्विमिङ।
साथीलाई
म भनौँ, हामी चाहिँ पोखराबाट मुक्तिनाथसम्मको यात्रामा निस्किएको छौँ र यहाँ चाहिँ हामी चाहिँ लामो एसियाको सबैभन्दा ठुलो हाई जम्पिङ 228 मिटर लामो भ्युज हेर्नुहोस् नेपालको।
जम्पिङ गर्ने हो? जम्प गर्ने हो
झम्किन्छ नगर्ने मलाई।
हजुर? जम्प गर्ने हो?
यहाँ अचुजी गर्नुहुन्छ होला,
जम्प।
जम्प गर्नुपर्छ। अहिले एकचोटि गऱ्यो, अहिले अलिक चार पाँचचोटि गर्नुपर्छ।
यो स्टार्टिङ भएर गाइस तल हेर्नुहोस् त कस्तो छ, बडो एक्साइटिङ भयो भएन क्या हेर्नुहोस् त गाइस, यहाँ कति लामो पुल हो।
ल त नि।
हामी हिँडिरहेको छौँ, आएकै छैन, सकेकै छैन। डाँडा पाखाको बिचमा खोला बगिरहेको छ। त्यो सुन्नु
यसो यो त प्राइभेट बनायो नि त, यो त आफैले।
ए हो, हेर्नुहोस् त बन्जी जम्प गर्नभन्दा पहिला यसरी तयार हुँदो रहेछ। मलाई डर लाग्यो।
यता बन्जिङ जम्पै गर्दैछन् अनि हामीहरू चाहिँ त्यतापट्टि हेरिरहेछौँ गाइस।
ल ल ल छिटो गर्नु।
ल ल ल
लाइट आएन है
8 7।
उठेर हेर्न नसकेर बसेर
ए बमट गर्ला त्यही गरेँ।
भर्खरै हामीले बन्जी जम्प हानेको हेऱ्यौँ गाइस, एकदम डर लाग्यो।
बाबुला आऊ।
यतिको आँट छैन।
बन्जिङ जम्पिङ हेरेर अब चाहिँ हामीहरू फाइनली जाँदैछौँ गाइस। मैले सक्दैन बन्जी जम्पिङ, ठुलो भएपछि सक्छ होला, अहिले त सक्दैन। डर त लाग्यो हेर्दाखेरि।
के किन्दैन?
जुस हजुरले त भन्नुभयो थियो नि। मलाई
तपाईँ के खाने?
हेलो गाइस, अनि फाइनल हामीहरूले ड्रिङ्क्स किन्यौँ। त्यसपछि अब चाहिँ हामीहरू खाना खाएर बस्छौँ गाइस।
कोक ल्याउनु त अर्कोबाट। अरे फ्रिज भने कोक के म
ब्ल्याङ्केट छ नि त त्यही भएर।
यो ब्याग त छैन।
हामी उठ्दैछौँ गाइस, अनि सानो सादा सुत्यो। गाइस यहाँपट्टि चाहिँ दुईटा भाइ दाइ
हेर्नुहोस् त यहाँ
डबल गाडी।
वान लाइन बाटो जस्तै रहेछ।
यहाँ भ्याउने के
हाम्रो गाडी गइसकेको थियो, दुईवटा गाडी आएर गाडी पास नै भएन।
यहाँ हामी कुनामा जाँदा यो कुनामा जाउँ, त्यसलाई ब्याक गर्नुपर्छ। यो कुनामा भ्याउँछ।
चाहिँ फाइनली हामीहरू चाहिँ झरनामा आयौँ गाइस। हेर्नुहोस् त झरना।
अँ भन।
हामीहरू चाहिँ झरना हेरेर अब फेरि हामीहरू अहिले मुक्तिनाथ जाने छौँ गाइस।
पहिला पुल यता थियो
फोटो खिचेकै पैसा कमाउँछ र।
गाइस एउटा एउटा फुटेज रेकर्ड गरेको बाहिर हेर्नु पानी पर्छ।
असिना पऱ्यो, असिना असिना पऱ्यो, असिना।
हो
ए
असिना पर्यो। सेकेन्ड टाइम मैले असिना परेको थिएँ के।
बिजनेस के भन्नु
असिना
हेलो गाइस, उता हेर्नु त त्यतापट्टि माउन्टेन पहाड छ गाइस। अनि यहाँपट्टि चाहिँ आइस परेको छ, पानी पर्ने चट्टान।
20 minutes later.
Hello guys, finally अहिले हामीहरू जोमसोम पुग्यौँ गाइस। हेलो गाइस, यो चाहिँ हामीहरू होइन
होइन।
म हजुरलाई जोमसोमको होम टुर दिन्छु गाइस। यो चाहिँ एउटा बेड छ, दुईटा बेड छ, अनि एउटा स्टडी टेबल, एउटा
होटल है।
के हाम्रै होटल हो।
बाबु तिमीहरूको टोपी लगाऊ खोइ,
हजुरले खानुभयो? हजुरले?
अर्थ खाने बाबु, तिमीहरू माम खान्छ, माम खान्छ, अर्थ खान्छ भन।
अहिले चाहिँ हामीहरू यहाँबाट डिनर गर्न आछौँ।
अनि यो ज्याकेट मेरो होइन भन्नु।
हो नि त, हेर्नु छोरी बर्गर भोलि खाने उता पोखरा गएर।
फ्रेन्च फ्राई त बर्गर।
के त्यो अहिले पनि निस्किन्न, भोलि निस्किन्छ।
निक्ले चाहिँ खाना चाहिँ यो लु। हेलो गाइस, फाइनली मेरो डिनर आयो। अहिले चाहिँ म डिनर गर्दैछु। अनि आज चाहिँ मैले डिनरमा थुक्पा खाँदैछु गाइस। हेलो गाइस, अहिले हामीहरूको डिनर फिनिस भएर अब चाहिँ हामीहरू सुत्न जाँदैछौँ गाइस।
खोइ भोलि गरौँ, खोइ भोलि गरौँ है।
जाडो
ल जाउँ,
ओके ल ऊ
जाडो भयो daddy.
ल
Good night everybody.
ल गुड नाइट, बाई।
ल ल ल
अलिकति भए नर्भस भइहाल्छ नि।
लस
The next morning.
Good morning. हिजो चाहिँ गाइस हामीहरू चाहिँ जोमसोम आएर डिनर खाएर हामीहरू चाहिँ स्लिप गरिसकेको थियौँ गाइस। यो मर्निङको भ्यू मेरो हात देखाएको म त भयो। मेरो घरमा कति धेरै माउन्ट एभरेस्ट
कुन हो Mount Everest?
त्यो साइड माउन्ट एभरेस्ट त नेपालमा छ होइन, कसरी पोखरामा आयो? पोखरा भनेको माउन्ट एभरेस्ट। पोखरा नि नेपाल। यो चाहिँ एप्पलको ट्री हो गाइस। यति खाइहाल्यो। हेलो गाइस, अहिले चाहिँ हामीहरू फेरि मुक्तिनाथ जाँदैछौँ guys. Hello guys.
Are you all excited? Okay.
फेरि मन्दिर आयो।
ल यहाँ पुलिस चौकी, यहाँ हामीले रिपोर्ट गर्नुपर्छ।
लेक नलाग्नु। अब लेक लाग्छ?
लाग्दैन।
लाग्दैन।
कति ठुल्ठुला
म पनि दिन आउला।
यता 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 यता।
मुक्तिनाथ टेम्पल
हेलो
हेलो गाइस, हामी चाहिँ अहिले
राख्नै
मुस्ताङमा स्टे गरेर अब चाहिँ हामी मुक्तिनाथतिर जाँदैछौँ। यहाँको इन्भाइरोमेन्ट एकदम राम्रो रहेछ, एकदम रमाइलो लाग्यो। चिया खाएको तर चिया नमिठो रहेछ।
नमिठो चिज भन्नुहुन्छ।
भन्नु
हेलो टुरिस्ट
हेलिकप्टर किन्छु। अहिले
झिसो खन्ने हो कि रोपे नयाँ।
अब फल्ने
हामी अब मुक्तिनाथ पुग्दैछौँ आधा घन्टा जतिमा। हामी अहिले बाटोको मनोरम दृश्यहरू हेर्दैछौँ। हेलो भाइ साहब, हेलो भाइ।
Hello guys, Muktinath. Hello guys, हेर्नुहोस् त त्यो आइस माउन्टेन हो। अनि
Pink colour. Hello guys, हामी चाहिँ फाइनल्ली मुक्तिनाथ आइपुग्यौँ। हेर्नुहोस् मुक्तिनाथको भ्यू। अब हामी 3 किलोमिटर हिँडेर माथि गएपछि मन्दिर दर्शन गर्ने हो।
ल
यस्तो गऱ्यो भने जाडो जान्छ।
होइन, जाडो जान्छ नि त्यसो। ल
भन्छ
सानी, ल ल ल
भन न बुनु।
हेलो गाइस, अहिले हामीहरू अफरोड हिँडिरहेको।
उताबाट जानुपर्ने धन्य हुनुहुन्छ त्यो। घोडा चढ्ने कहाँबाट हो त नि यिनीहरू?
ऊ त्यहाँ यो बाटो बिग्रेर रहेछ कि, यहीँबाट हुन्थ्यो। यस्तो काम चल्दै रहेछ यहाँ।
छोरो, ल हेर्नुहोस्,
यहाँ बस्नु।
ल आउनुहोस्।
चढ्ने
ऊ अर्को आयो, भैजानी हो। ल आयो आयो,
यता आऊ कि पहिला दिदी चढ्छ,
चढ चढ चढ,
एकछिन त
अलि पछि चढ तिमी अलि पछि चढ। हो यो
ए हुँदैन बाबा, हामी
अलि अलि पछि चढ, अलि उता बस के, अलि पछि चढ त तिमी।
बसेपछि राम्रो
घोडा घोडा।
झापर हान्नु त।
ल ल भयो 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 भयो।
राम्रो देखेन होला। फाइनल्ली आज घोडामा चढेँ। यताको खुट्टा कता हो? तपाईँलाई गाह्रो। ए मेरो Bye bye.
ल बाई। हेरेको हेरे। अब यहाँबाट भर्याङ चढ्दाखेरि एकदमै गाह्रो हुन्छ नचढ्नेलाई है।
किन रोक्यो? यात्रा।
गाइस आइस
गाइस, मैले आइस भेट्टाएँ। अब फुटाइदिन्छु।
बुढो थाक्छन् के बिचरा, ड्याडीले यहाँ बोकेर लाँदै हुनुहुन्छ। म त घोडामा आएँ, यिनीहरू हिँडेर आउँदाखेरि धेरै थक। यस्तो छ मलाई मुक्तिनाथ। हेर्नुहोस् गाइस, सजालाई पनि थकाइ लागेन, मुन्लाई लाग्यो।
गाइस, फाइनली हामीहरू चाहिँ मुक्तिनाथको मन्दिर आइपुग्यौँ।
नेरसङ्घको अनुहार अर्को देखेको है।
गाइस हेर्नु त, यहाँ त यस्तो जाडोमा तर्नुहुन्छ, यहाँ भूत नि नहुँदो।
ए हात हात ल यस्तै
हुँदैछ फोटो सुटिङ, हल्ला पनि भइरहेछ, फोटो सुटिङ भइरहेछ।
गरेर अब हामी फर्किन्छौँ।
जय मुक्तिनाथ।
धेरै राम्रो माथिको छानो आएर अझै राम्रो।
मुक्तिनाथ आइयो 2082मा, 81 क्लास।
सबैलाई गाह्रो भएर अहिले म सबैलाई बोकिरहेको छु
सबैले पूजा गर्दैछ यहाँ।
होइन त कहाँनिर राख्ने जाऊँ त, उता ल राख्ने ड्याडी, हजुरले ल राख्ने कथा थाल्नुहुन्छ के प्रवचन।
भनिरहेको छु। यस्तो होइन नि, यस्तो गर्ने हो।
हामीहरू मुक्तिनाथ दर्शन गरेर टारमा जान्छौँ।
होइन छोरी, बान माला लगाऊ।
साथी साथी,
हामी चाहिँ तल ओर्लिँदैछौँ। हेर्नुहोस् उता घोडाहरू कस्तो राम्रो गाई। हेर्नुहोस् त नेपालको ब्युटी। अब फेरि साथी साथ दिनु त बाबा।
अहिले चाहिँ हामीहरू मन्दिर दर्शन गरेर आएर अब चाहिँ हामीहरू लन्च गर्दैछौँ गाइस। अनि लन्च गरेपछि हामीहरू त्यसपछि चाहिँ हामीहरूको जर्नी कन्टिन्यू गर्छौँ। अनि अहिले चाहिँ हामीहरूको जर्नी पोखरासम्म गाइस।
मिठो रहेछ।
The next day, the next day.
Guys, आज चाहिँ फाइनली हामीहरू चाहिँ पोखरा आइपुग्यौँ। अब चाहिँ हामीहरू फेरि काठमाडौँ जाँदैछौँ गाइस।
अहिले म आइप्याड हेर्दैछु, मलाई गाह्रो भएर।
हजुर बोल्नु न एकचोटि।
ल अब हामी नयाँ वर्षको हाम्रो यात्रा सकाएर हामी पोखराबाट अब हामी काठमाडौँ लाग्दैछौँ।
यात्रा सकाएर
यात्रा सकियो नि त अब, होइन?
मलाई जाने मन छैन काठमाडौँ।
काठमाडौँ जान मन नभएको को को हात उठाउ त?
के गर्छ आज
ल हात उठाउ, काठमाडौँ जान मन नभएको यहीँ बस्ने हो है। ल घर जानु छ।
हुन्छ हुन्छ बरु।
बाबा जान मन भएको त्यसलाई हात उठाऊ।
हेलो गाइस, अहिले चाहिँ हामीहरू काठमाडौँ जाँदाखेरि यहाँपट्टि चाहिँ एउटा टेम्पलमा रोकेको छ। हामीहरू माथि चढ्दैछौँ गाइस।
लाइन छैन कि यहीँबाट हो, त्यो लाइन छिटो छिटो सरेछ क्या, त्यो धेरै भिड भयो भनेर लाइन बढ्यो।
हामी
ल
देख्न पाइयोस्, यही नै हाम्रो शुभकामना, शुभभावना। हवस् त, धन्यवाद।
ल।
तपाईँको नाम भन्नुहोस् त। बाट रु 505 रुपियाँ प्रदान गर्नुभएको छ।
आज नयाँ वर्ष 2082 सालमा सुख शान्ति र
उहाँको सकल परिवारमा सुख शान्ति समृद्धि छाओस्, मनमा आनन्द आओस्, उमङ्ग आओस्, यही नै शुभकामना गर्नुभएको छ। उहाँको सकल परिवारमा सुख शान्ति समृद्धि छाओस्, आनन्द मिलोस्, यही नै हामी शुभकामना। उहाँको परिवारमा सकल मिना देवी, मिना केसी।
शुभकामना गाइजहरू भन न।
हेलो गाइस, फाइनली अहिले हामीहरूले मन्दिरको पूजा गरेर अब चाहिँ हामीहरू फाइनली हामीहरूको ट्रिप स्टार्ट राख्छौँ guys.
पिण्ड
5 hours later.
Guys, अब हामी घुमेर घर आइपुग्यौँ।
कस्तो भयो त यात्रा तिम्रो? राम्रो भयो?
Bye bye.
ल ल। अहिले सक्दैन अहिले ल बाबु ल।
हेलो गाइस, फाइनली हामीहरू पोखराबाट काठमाडौँ आइपुग्यौँ। अब चाहिँ हामीहरू अङ्कलहरूलाई छोडेर हामीहरूको घर जाँदैछौँ guys.
म एकदम Tired भइरहेको छु भन।
Bye.
Bye bye.
Bye Sajal.
खै सजल? ल bye bye.
Yesterday night we come at 9:30 guys at home guys. So guys, today I want to end my vlog over here only guys. I have already finished my trip guys, and म चाहिँ दादा सानो भाइहरूसँग घुम्न गएको थिएँ guys. अनि मेरो चाहिँ भ्याकेसनको ट्रिप मैले यसरी सेलिब्रेट गरेँ गाइस। र मलाई मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। See you next vlog. Bye.